ल, आज म क्लास 12 को डेरिभेटिभको वान सट भिडियो लिएर आएको छु। क्लास 12 मा त मोस्टली एन्टी डेरिभेटिभको पोर्सन मात्र छ, तर डेरिभेटिभको पनि छुट्टै रोल छ। क्यालकुलसबाट जम्मा इक्जाममा 22 देखि 24 मार्क्सको क्वेसन सोध्छ हैन। अब त्यो 22 मध्ये कहिलेकाहीँ अब डेरिभेटिभबाट 4 मार्क्सको क्वेसन नि सोध्छ, 3 मार्क्सको क्वेसन नि सोध्छन्। अब त्यो ठेगान हुँदैन कति मार्क्सको क्वेसन सोध्छ, तर डेरिभेटिभ पनि मोस्ट इम्पोर्टेन्ट हो। तर लास्ट सजिलो छ, केही छैन डेरिभेटिभमा। इफ हजुरलाई 11 को डेरिभेटिभको कन्सेप्ट क्लियर छ भने 12 को डेरिभेटिभ केही छैन। अब मात्र 12 मा के छ, हाइपरबोलिक फङ्सनको डेरिभेटिभ कसरी गर्ने अनि त्यसको अब न्युमेरिकलहरू कसरी सल्भ गर्ने त्यो कुरा मात्र छ 12 मा। हजुरको 11 को डेरिभेटिभ स्ट्रङ छ भने 12 को डेरिभेटिभ केही छैन। डेरिभेटिभबाट कस्तो खालको क्वेसन आउँछ त, पहिला कस्तो कस्तो खालको क्वेसन आउँछ त्यो डिस्कस गरौँ, अनि त्यसपछि त्यो क्वेसन सल्भ गर्न के के गर्नुपर्छ हामी त्यतातिर लाग्दै गरौँला। सबभन्दा म यहाँ चाहिँ हेर्नुहोस्, 4-5वटा क्वेसन आज म यहाँ हजुरहरूको अगाडि 5वटा क्वेसन लिएर आएको छु। यो 5वटा क्वेसन पढ्यो भने यस्तै यस्तै टाइपको क्वेसन सोध्छ इक्जाममा सोध्यो भने। अनि यो क्वेसन पढ्यो भने 2 मार्क्सको लागि नि इनफ हुन्छ, 1 मार्क्सको लागि इनफ हुन्छ, 4 मार्क्समा नि सोध्न मिल्छ यो क्वेसनहरूलाई। सबभन्दा सुरुमा के भनेको छ, write the derivative of sine hyperbolic x with respect to x. यसको केही छैन, यो 1 मार्क्सको क्वेसन हो, यो 1 मार्क्सको क्वेसन हो। यसमा एउटा सिम्पल फर्मुला जान्नुपर्छ हामीलाई। अब यसपछि म डिस्कस गर्नेछु कुन फर्मुलालाई के गर्ने कसरी गर्ने, म यसपछिको अलि अगाडि गएर डिस्कस गर्नेछु। अनि अर्को हेर्नुहोस्, अब 2 नम्बरको क्वेसनमा के भनेको छ, under which condition derivative of sine hyperbolic inverse x is equals to -1 upon x root under 1 minus x square. यो पनि 1 मार्क्सको क्वेसन हो। यसको पनि सिङ्गल एक लाइनको एन्सर हुन्छ। अनि त्यसपछि अब हाम्रो 2 मार्क्सको क्वेसन आयो, find the derivative of arc tan hyperbolic sine hyperbolic x. यो हाम्रो 2 मार्क्सको क्वेसन भयो। अब हामी हेर्नौँ, फाइन्ड the derivative of एक्सको power cos hyperbolic square x by a. यो क्वेसन हेर्न त गाह्रो होला जस्तो लाग्छ, तर गाह्रो होइन, लास्टै सजिलो। यो क्वेसन हाम्रो 3 मार्क्सदेखि 4 मार्क्समा सोध्न मिल्छ। तपाईँ ओल्ड is gold पल्टाएर हेर्नुभयो भने यस्तै क्वेसनहरू छन्, अरू योभन्दा एक्स्ट्रा केही क्वेसन आउँदैन। त्यसै भएर राम्ररी सिकौँ है। अब यो 5 नम्बरको लास्ट यस्तो एउटा हाइपर कति अब हाइपरबोलिक मात्र लिने, अब इन्भर्सको पनि लिउँ न, त्यही भएर मैले एउटा 5 नम्बरको क्वेसन हजुरहरूको क्लियरेन्सको लागि लिएको हो, नत्र यो खासै यो पर्दैन। Find the derivative of cos hyperbolic inverse एक्सको पावरमा sine hyperbolic x. यसको यो क्वेसन सोध्यो भने पनि 3 देखि 4 मार्क्सको बिचमा सोध्छ। अब चाहिँ हामी मेन डेरिभेटिभको जुन 12 क्लासको छ हाइपरबोलिक फङ्सन छ होइन। अब हाइपरबोलिक फङ्सन भनेको के हो? हाइपरबोलिक फङ्सन भनेको अब बेग्ला बेग्लै हुन्छ। हाइपरबोलिक अब ट्रिग्नोमेट्रीतिर गयो भने होइन, कोनिक सेक्सन गयो भने हाइपरबोला कर्भ त्यतातिर हुन्छ होइन। तर यहाँ डेरिभेटिभको लागि हामी सिम्पली बुझौँ combination of eco power x and eco power minus x. डेरिभेटिभमा अहिले हामीले बुझ्नु पर्दाखेरि यस्तो फङ्सन जसमा कम्बिनेसन अफ इको पावर एक्स र इको पावर माइनस एक्स छ भने त्यस्तोलाई हामी हाइपरबोलिक फङ्सन भन्छौँ, अथवा सिम्पली एक्सपोनेन्सियल फङ्सनको कम्बिनेसनलाई हामी हाइपरबोलिक फङ्सन भन्छौँ। अहिले सिम्पल बुझ्नको लागि अब हामी जाऊँ सिम्पल सम केही फर्मुला छन् होइन हाम्रो, अनि त्यो फर्मुलाहरू घोक्नुपर्छ हामीले अहिले। त्यो फर्मुला नजानेसम्म हामी यो 12 क्लासको डेरिभेटिभ केही गर्न सक्दैनौँ। त्यही भएर यहाँ मेन अहिले म 10देखि 12वटा फर्मुलाहरू छन् मैले यहाँ लेखेर राखेको छु। यो फर्मुलाहरू जानुहोस् अनि त्यसपछि पुरै डेरिभेटिभ सक्यो 12मा, अरू केही छैन डेरिभेटिभमा। सबभन्दा सुरुमा हेर्नुहोस्, साइन हाइपरबोलिक एक्सको फर्मुला के हो, eco power x minus eco power minus x upon 2। यो घोक्नै पर्छ हजुरलाई, यसको केही उपाय छैन अन्त्य। अनि त्यसपछि कस हाइपरबोलिक एक्सको eco power x plus eco power minus x by 2। Sine र कसको घोक्यो भने अरू सबैको सकिन्छ। साइनको यहाँ भइसक्यो, कस भयो, अब ट्यानमा कि ट्यान भनेको के हो, sine hyperbolic sine by cos हो कि होइन भन्नुहोस् त। अनि त्यसै गरी हेर्नुहोस् त, ट्यानको eco power x minus eco power minus x, tan अनि 2 2 त क्यान्सल हुन्छ, साइन र कसको रेसियोमा छ भने त 2 2 क्यान्सल भयो। अनि त्यसै गरी यहाँ हेर्नुहोस् कसको के छ, eco power x plus eco power minus x. अब हामी जाऊँ यहाँ साइन कस, साइनको आयो, कसको आयो, ट्यानको आयो। अब कसेकमा के गर्ने, कसेक भनेको के हो, साइनको अपोजिट हो कि होइन, साइनको इन्भर्स हो कि होइन, रेसिप्रोकल। अनि रेसिप्रोकल हो भने कसेक हाइपरबोलिक एक्स भनेको 2 अपन eco power x minus eco power minus x, कस्तो सजिलो होइन। अनि त्यसै गरी अब कसका इन्भर्स भनेको के हो भन्नुहोस् त, कसिनको इन्भर्स, कसको रेसिप्रोकल, इन्भर्स भन्न मिलेन यहाँ, रेसिप्रोकल भनेको के हो, सेक हो। सेक हाइपरबोलिक एक्स भनेको के हुन्छ, 2 अपन eco power x plus eco power minus x. अनि त्यसै गरी अब जाऊँ ट्यानको रेसिप्रोकल के हो, कट हो। ट्यानको रेसिप्रोकल कट हो भने कट हाइपरबोलिक एक्स भनेको डाइरेक्ट केही नगर्ने, यसलाई उल्टो गरिदिने, न्युमरेटरलाई डिनोमिनेटर बनाइदिने अनि डिनोमिनेटरलाई न्युमरेटर बनाइदिने, यति सजिलो छ। ल। यसको लागि e को power x plus e को power minus x upon e को power x minus e को पावर माइनस एक्स। यो त भयो हाम्रो बेसिक। अब हामीलाई साइन हाइपरबोलिक एक्सको के छ डेरिभेटिभ, साइन हाइपरबोलिक एक्सको कस हाइपरबोलिक एक्स, योहरू खासै प्रुभ गर्नहरू सोध्दैन।
त्यही भएर उतातिर नलागौँ, तर यो घोक्नै पर्छ, घोकेर राख्नुहोस् तपाईँहरू सबैजना। साइन हाइपरबोलिक एक्सको derivative cos hyperbolic x, cos hyperbolic एक्सको sine hyperbolic x, कस्तो सजिलो। अनि ट्यानको के छ? सेक हाइपरबोलिक स्क्वायर एक्स। अनि त्यसपछि हेर्नुहोस्, साइन कस ट्यानसम्म पोजिटिभ भयो, अनि कसेक सेक कटमा नेगेटिभ आउँछ। त्यही भएर कट हाइपरबोलिक एक्सको के भयो? Minus cosec hyperbolic square x. अनि त्यसपछि सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ? Minus sec hyperbolic x into tan hyperbolic x. अनि त्यसपछि कसेक हाइपरबोलिक एक्सको derivative minus cosec hyperbolic x into cot hyperbolic x. यति भयो भने हाम्रो यो हाइपरबोलिक फङ्सन भयो। यहाँसम्म हाम्रो हाइपरबोलिक फङ्सन भयो। अब हामी साइन इन्भर्स हाइपरबोलिक फङ्सन कसरी गर्ने त? साइन हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला के छ? 1 by root under 1 plus x square. अनि त्यसै गरी कस हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला के भयो? 1 by root under x square minus 1। अनि त्यसपछि यहाँ हेर्नुहोस्, ट्यान हाइपरबोलिक इन्भर्स एक्सको 1 by 1 minus x square. अनि त्यसपछि कट हाइपरबोलिक इन्भर्स एक्सको minus 1 upon x square minus 1। त्यसै गरी यहाँ के छ? साइन हाइपरबोलिक इन्भर्स एक्सको minus 1 upon x root under 1 minus x square. अनि कस हाइपरबोलिक इन्भर्स एक्सको के छ? Minus 1 upon x root under x square plus 1। अहिले के हो के हो जस्तो लाग्ला, तर यो क्वेसन यो के होइन, सिम्पल एउटा सिम्पल लजिकले याद गर्यो भने सकिन्छ यो याद गर्न, केही छैन यसमा गाह्रो। अब 11मै डेरिभेटिभ पढिसकेको मान्छेलाई अब यो 12मा यो सिम्पल फर्मुला घोक्न के गाह्रो होला र? त्यही भएर यो खासै गाह्रो छैन, यो घोक्नै पर्छ। यो घोक्नु भएन भने एउटा क्वेसन पनि गर्न सकिन्न 12 क्लासको, त्यही भएर यो घोक्नुहोस्। अब कसरी हुन्छ, लजिक लगाएर हुन्छ कि के लगाएर हुन्छ, घोक्नै पर्ने हुन्छ हजुरहरूले। अब हामी ढिला नगरी जाऊँ क्वेसनतिर। क्वेसनमा हाम्रो के थियो सबभन्दा सुरुमा हेर्नुहोस् त, write the derivative of sine hyperbolic x with respect to x. अब योमा हेर्नुहोस् त, एक मार्कको क्वेसनमा सोधेको छ भने हामीले केही गर्नु पर्दैन, डाइरेक्ट यसको एन्सरमा लेख्ने। यसको म एन्सर हजुर कसरी गर्ने म त्यो नि देखाइदिन्छु। The derivative of sine hyperbolic x with respect to x is भनिदिने होइन, अनि derivative of sine hyperbolic x with respect to x equals to, हेर्नुहोस् हामीले अघि फर्मुलामा के लेखेको थियौँ साइन हाइपरबोलिक एक्सको, यहाँ हेर्नुहोस् त फर्मुला हामीलाई काम लाग्यो कि लागेन? इफ घोक्नु भएन भने त इक्जाममा एक मार्क्स गयो, तर यदि हजुरलाई फर्मुला याद छ भने त डाइरेक्ट यहाँ लेख्न मिल्छ। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ? Cos hyperbolic x equals to cos hyperbolic x. यति गऱ्यो भने हाम्रो एक मार्क्स आइसक्यो। ल एक मार्क्स कसैले हाम्रो काट्न मिल्दैन। अब जाऊँ हामी क्वेसन नम्बर 2मा के भनेको छ, अन्डर which condition, यो क्वेसन अलिक बुझ्ने खाले छ है। Under which condition derivative of sec hyperbolic x dx is equals to minus 1 upon x times root under 1 minus x square. यहाँ हामीलाई क्वेसनले के भनेको छ भने सेक हाइपरबोलिक एक्सको फर्मुला यति त हुन्छ, तर कुन कन्डिसनमा? अब कन्डिसन पनि त केही चाहियो नि। हेर्नुहोस् अब यो कन्डिसन केही छैन, यहीँबाट थाहा हुन्छ। हेर्नुहोस् कन्डिसन भनेको के हो हाम्रो, अब यहाँ हेर्नुहोस् त एक्सको भ्यालु 1 भयो भने के हुन्छ, 1को स्क्वायर भनेको 1 भयो होइन, अनि 1 माइनस 1 भनेको 0, अनि रुट अन्डर 0 भनेको 0, अनि 0 इन्टु एक्स भनेको 0 भयो। त्यसपछि यहाँ 1 यसको एक्सको भ्यालु 1 भयो भने minus 1 upon x into 0 answer आउँछ, अनि माइनस 1 अपन यो 0 माइनस समथिङ बाई 0 भनेको त्यो अनडिफाइन्डसम्म जान्छ कि जाँदैन भन्नुहोस् त। त्यही भएर यो एक्सको भ्यालु हाम्रो 1 हुनु भएन, 1 भन्दा अर्को हुन पाउँछ, नेगेटिभ पनि हुनु भएन है, 0 भन्दा ठुलो हुनु पऱ्यो एक्सको भ्यालु र 1 भन्दा सानो हुनुपर्छ। त्यही भएर हाम्रो यसको के एन्सर लेख्ने, 2 नम्बरमा के गर्ने, the necessary condition, CONDITION condition for derivative of sec hyperbolic x with respect to x is equals to minus 1 x root under 1 minus x square is x is greater than 0। Negative पनि त हुनुभयो नि, एक्स 0 भन्दा यो उता गयो भने त हाम्रो यहाँ अब के भन्छ इमेजिनरीतिर जान्छ, तर इमेजिनरीतिर हाम्रो जानु भएन, त्यही भएर इज यति हुन्छ होइन। अनि त्यसपछि x is always smaller than 1, x smaller than 1 भयो भने पो हाम्रो यो 0 यहाँ एक्सको एक्स स्क्वायर भनेको 1 हुँदैन। यहाँ फेरि अब एक्स इक्वल्स टु 1 भयो भने त यो 1 माइनस 1 भनेको 0, 0 इन्टु त्यसपछि अनडिफाइन्ड हुने पुग्छ। त्यही भएर हाम्रो यसको नेसेसरी कन्डिसन यही हो। यति गऱ्यो भने हाम्रो एक मार्क्स आइसक्यो। ल अब जाऊँ हामी क्वेसन नम्बर 3मा। अब हाम्रो क्वेसन एक्चुअल क्वेसन के हो, अब क्वेसन नम्बर 3बाट सुरु हुन्छ। अब 3 नम्बरको क्वेसनमा के भनेको छ, find the derivative of arc tan hyperbolic sine hyperbolic x. यो क्वेसनको लागि म यहाँ जान्छु अर्को पेजमा। के भनेको थियो हाम्रो क्वेसन के थियो, arc Tan hyperbolic sine hyperbolic x। यसलाई केही नगर्ने, सबभन्दा सुरुमा हेयर यसलाई क्वेसनलाई why suppose गरिदिने। Why suppose गरेँ होइन, अनि त्यसपछि अब हेर्नुहोस् why equals to arc भनेको के हो? आर्कमा केही छैन, झुक्किनु पर्दैन हामीले, यो हाइपरबोलिकमा गएर इन्भर्स हालिदिने, केही छैन उहाँ। Tan hyperbolic sine hyperbolic x, sine hyperbolic inverse sine arc भनेकै यहाँ केही छैन, हाइपरबोलिकमा गएर अथवा एङ्गलमा गएर यसको इन्भर्स राखिदिने, त्यति हो। हाम्रो क्वेसन यही हो, हाम्रो मेन क्वेसन यो हो, तर हामीलाई झुक्याउनको लागि यहाँ आर्क दिएको थियो, कतिजना आर्कमा झुकिन्छन् त्यही भएर। अब हामी then अब डेरिभेटिभ निकाल्नको लागि त डिवाई बाई डिएक्स गर्नु पऱ्यो। Dy by dx equals to derivative of tan hyperbolic sine hyperbolic x with respect to dx। अब हामीलाई त थाहा छ अब कुनै पनि डेरिभेटिभ एङ्गलको रिस्पेक्टमा गरिन्छ, तर एङ्गलमा त हाम्रो अब डिएक्स त छैन हाम्रो, त्यस्तै भएर tan hyperbolic एक्सको डेरिभेटिभ पहिला साइन हाइपरबोलिक एक्सको रिस्पेक्टमा गर्ने, अनि त्यसपछि साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ अनि त्यसपछि एक्सको रिस्पेक्टमा गर्ने। डेरिभेटिभ अफ यहाँ के लगाएको मैले, चेन रुल लगाएको, Derivative of tan hyperbolic x with respect to sine hyperbolic x, अनि त्यसपछि derivative of sine hyperbolic x with respect to dx गर्ने। अब जाऊँ हामी यसलाई, अब हजुरहरूलाई यसलाई एक्स मानेर यसलाई एक्स सपोज गर्नुहोस् अनि यसलाई एक्स सपोज गर्नुहोस्। अब यो कुन फर्ममा गयो, Derivative of tan hyperbolic inverse x with respect to dx। यसको फर्मुला के थियो हामीले यहाँ हेर्नुहोस् त, यो क्वेसनमा के छ, यसको फर्मुला हाम्रो के छ, ट्यानको खोइ ट्यानको हेर्नुहोस्, यसको फर्मुला के छ, Derivative of tan hyperbolic inverse x भनेको 1 by 1 minus x square। अहिले एक्सको रोल हामीलाई केले प्ले गरेको छ, एक्सको रोल हाम्रो साइन हाइपरबोलिक एक्सले प्ले गरेको छ, त्यही भएर यसको म लेख्छु 1 by 1 minus x छ होइन, त्यही भएर एक्स स्क्वायर छ। यहाँ हेर्नुहोस् त एक्स स्क्वायर छ कि छैन, एक्स स्क्वायर छ, त्यही भएर साइन हाइपरबोलिक एक्सको होल स्क्वायर। अब हेर्नुहोस् त, अब derivative of sine hyperbolic x with respect to x कति हुन्छ, मैले अघि नै यो फर्स्ट क्वेसनमै देखाएको थिएँ। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ, कस हाइपरबोलिक एक्स, यसलाई म कस हाइपरबोलिक एक्स लेख्छु। यति भयो भने यो cos hyperbolic x 1 minus sine hyperbolic square x, यो हो हाम्रो एन्सर। र भइसक्यो, डेरिभेटिभ सक्यो। हेर्नुभयो, जबसम्म हामी फर्मुला घोक्दैनौँ भने हामी अगाडि एक कलम एक अगाडि सार्न सक्दैनौँ, त्यही भएर फर्मुला सबभन्दा मेन हो, इम्पोर्टेन्ट घोक्नुपर्ने। पहिला फर्मुला घोक्नुहोस् अनि त्यसपछि मात्र क्वेसनहरू सल्भ गर्नुतर्फ लाग्नुहोस्। हाम्रो यो क्वेसन पनि सकिसक्यो, 1 मार्क्सवाला, यो 2 मार्क्सवाला गइसक्यो, 1 मार्क्सवाला यो नि थियो, यो 2 मार्क्सवाला गइसक्यो। अब जाऊँ हामी, हेर्न मात्र गाह्रो लाग्ने तर लास्टै सजिलो छ, केही छैन योमा। अब जाऊँ हामी derivative of x cos hyperbolic square x by a, यसको डेरिभेटिभ कसरी गर्ने त, यसको डेरिभेटिभ पनि त गर्नु पर्यो नि। अब एक्सको डेरिभेटिभको लागि अब हामी 3 नम्बर सकिसक्यो होइन, अब 4 नम्बरको क्वेसनमा के छ, find the derivative of x cos hyperbolic square x by a। यो क्वेसनतर्फ लागौँ। सबभन्दा सुरुमा यस्तो क्वेसन आयो भने सबभन्दा सुरुमा केही नगर्ने, लेट गरिदिने। लेट के गर्ने, why equals to question के थियो हाम्रो, एक्सको पावरमा cos hyperbolic square x by a थियो होइन। अब हेर्नुहोस्, हाम्रो यो एक्स भनेको एउटा यो बेग्लै फङ्सन भयो, यो cos hyperbolic square x by a बेग्लै फङ्सन भयो। यसको एउटा रुल छ होइन, एफ अफ एक्सको पावरमा जी अफ एक्स भयो भने हामी डेरिभेटिभ गर्नलाई सबभन्दा सुरुमा पहिला लगमा लिने, यो फिक्स लगमा लिने। यो एउटा अब के भन्छ, मन्त्र भन्छ कि के भन्छ, अब मन्त्र जस्तै याद गरेरै राख्नुहोस्। एफ अफ एक्सको पावरमा जी अफ एक्स आयो भने जहिले पनि लग लिने। त्यही भएर अब म यहाँ लिन्छु taking log on both side, taking log on both sides, दुइटै साइडमा लग लिएँ मैले। अब लग लिँदाखेरि के भयो, यो भयो log y equals to log x cos hyperbolic square x by a। अब हामीलाई त थाहा छ लगको एउटा अब प्रोपर्टी लगाउनु पर्छ। लगको प्रोपर्टी के छ, लगको प्रोपर्टी लगको एङ्गलको जुन पावरमा छ, लगको प्रोपर्टी अनुसार जुन पावरमा भएको कुरा मल्टिपलमा आउँछ, त्यही भएर यसलाई म cos hyperbolic square x by a log x लेख्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् त? लेख्न पाउँछु, मजाले पाउँछु नि, किनभने यो पावर डाइरेक्ट आएर लगको प्रोपर्टी अनुसार यसको मल्टिपलमा गएर बस्छ। इफ मल्टिपलमा केही छ भने त्यो डाइरेक्ट केही छैन होइन, एङ्गलको पावरमा गएर बस्छ। अब यति भयो होइन। अब हामी differentiating both side with respect to x, दुइटै साइडबाट अब विथ रिस्पेक्ट टु एक्ससँग डिफ्रेन्सिएटिङ गरिदिने, DIFFERENTIATING differentiating both sides WRT with respect to x। अब दुइटै साइडलाई differentiating with respect to x, derivative of log y with respect to x equals to derivative of Cos hyperbolic square x by a log x with respect to x। अब हेर्नुहोस् त, अब हाम्रो के हुन्छ, अब हाम्रो यो वाइ लग, अहिले लग वाइ के को फङ्सन छ, वाइको फङ्सन छ, तर वाइको फङ्सन छ भने डिएक्सले अपरेट हुन्छ त, डेरिभेटिभ हुन्छ? हुँदैन। त्यही भएर सुरुमा पहिला हामीलाई अब यसलाई वाइसँग वाइले डेरिभेटिभ गर्नुपर्छ, अनि त्यसपछि वाइलाई एक्सको टर्म्समा डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु एक्समा। वाइ फङ्सन अफ वाइ छ भने विथ रेस्पेक्ट टु वाइमा मात्रै हुन्छ होइन। त्यही भएर अब हामी यहाँ चेन रुल लगाउनुपर्छ। डेरिभेटिभ अफ लग वाइ पहिला वाइसँग गर्ने अनि त्यसपछि वाइको डेरिभेटिभ एक्ससँग गरिदिने, इक्वल्स टु। अब हेरौँ, अब यो दुइटा बेग्ला बेग्लै फङ्सन थियो। यो माथि हेर्नुहोस् त, यो अघि यो जिएफ एक्सको काम गर्दै थियो, यो एफएक्सको काम गर्दै थियो, थियो कि थिएन हेर्नुहोस् त। अब यसलाई लगमा लेखिसकेपछि अब हेर्नुहोस्, हाम्रो यो बेग्लै फङ्सन भयो, यो बेग्लै फङ्सन भयो, दुइटा फङ्सन प्रडक्टमा छ भने त्यसको डेरिभेटिभ गर्नलाई के गर्नुपर्छ, हामीलाई प्रडक्ट रुल लगाउनुपर्छ। हामीले 11 क्लासमै पढिसकेका छौँ प्रडक्ट रुलले के भन्छ रहेछ। प्रडक्ट रुलले के भन्छ भने फर्स्ट फङ्सन जस्ताको त्यस्तै, फर्स्ट फङ्सन जस्ताको त्यस्तै, अनि derivative of second function, derivative of second function, अनि त्यसपछि के दुइटैलाई जोड्नको लागि प्लस साइन, अब प्लस, अब त्यसपछि फर्स्ट फङ्सनको जस्ताको त्यस्तै डेरिभेटिभ सेकेन्ड फङ्सन, अनि त्यसै गरी अब डेरिभेटिभ होइन सेकेन्ड फङ्सन जस्ताको त्यस्तै, अनि derivative of cos hyperbolic square x by a with respect to x। यति गऱ्यो भने हाम्रो यो प्रडक्ट रुल, यति प्रडक्ट रुल यही प्रडक्टले यही भन्छ कि भन्दैन भन्नुहोस् त। First function derivative of second function plus second function derivative of first function. अब हामी जाऊँ, अब के भन्छ, लग एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा वान बाई एक्स हुन्छ, जसै गरी लग वाइको derivative with respect to y कति हुन्छ, वान बाई why हुन्छ कि हुँदैन भन्नुहोस् त। Dy by dx equals to cos hyperbolic square x by a into, अनि लग एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा के हुन्छ, वान बाई एक्स हुन्छ, अनि त्यसपछि लग एक्स अनि cos hyperbolic square x by a। त पहिला एक्स बाई ए को डेरिभेटिभ, अब हामी के छ हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले के हेऱ्यौँ, के हामी यहाँ देखा पर्दैछ, पावर छ होइन, पावर छ भने हामी सबभन्दा सुरुमा यहाँ पावर रुल लगाउने, पावर रुल लगाउँदाखेरि अनि यसलाई पहिला एक्स बाई ए को टर्म्समा रिस्पेक्टमा डेरिभेटिभ गर्ने, अनि त्यसपछि एक्स बाई एलाई एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्ने। त्यही भएर derivative of cos hyperbolic x by a with respect to x by a, अनि त्यसपछि derivative of x by a with respect to x। फेरि मैले यहाँ पावर चेन रुल लगाइदिएँ। त्यही भएर 11 क्लासको हाम्रो टर्म्स अफ सबै डेरिभेटिभको सब थोक क्लियर हुनुपर्छ 12 क्लासको डेरिभेटिभ सल्भ गर्नको लागि। Hyperbolic square x by a into one by x plus log x। अब हेरौँ, अब पावर रुलले के भन्छ, पावर रुलले भन्छ जति पावर छ पावर जस्ताको त्यस्तै लेख, अनि त्यसपछि भन्छ cos hyperbolic x by a लेख, अनि त्यसपछि यसको पावर एउटा घटाइदे, घटाइदे भन्छ कि भन्दैन। अनि त्यसपछि जुन फङ्सन थियो हाम्रो सुरुमा मेन फङ्सन के छ, cos hyperbolic x by a छ कि छैन, अनि त्यसलाई differentiate to x by a गर भन्छ कि भन्दैन भन्नुहोस् त। अनि derivative x by a with respect to x के हुन्छ, वान बाई ए हुन्छ। यहाँ मैले केही गरेको छैन, power rule simple power rule लगाएको छु। 2 छ भने मैले 2 को 2 लेखेँ पावर, अनि त्यसपछि पावरमा डेरिभेटिभमा एउटा घट्छ, अनि जुन मेन फङ्सन जुन थियो हाम्रो cos hyperbolic x by a, त्यसलाई एक्स बाई एसँग डेरिभेटिभ गर्ने। अब काम हाम्रो सकिसक्यो, केही छैन यो क्वेसनहरूमा, हेर्दा मात्र गाह्रो गाह्रो जस्तो देखिन्छ, नत्र खासै केही छैन। One by x cos hyperbolic square x by a plus log x, अनि त्यसपछि 2 टाइम्स, अनि यो एक्स बाई एलाई म यहीँ ल्याइदिन्छु, यो एक्स बाई एकोलाई, अनि त्यसपछि कस हाइपरबोलिक, अब cos hyperbolic x by a जस्ताको त्यस्तै लेख्यो। अब कस हाइपरबोलिक एक्स बाई एको अब डेरिभेटिभ के हुन्छ, हामीले अघि भर्खर पढेको छौँ के हुन्छ, sine hyperbolic x by a। सकिसक्यो, अब डेरिभेटिभ केही छैन। अब डिवाई जस्ताको त्यस्तै हामीलाई डेरिभेटिभ भनेको त डिवाई बाई डिएक्स निकाल्नुपर्छ। डिवाई बाई डिएक्स यो डिनोमिनेटरमा छ भने यो इक्वेसनको त्यो साइड गयो भने मल्टिप्लाईमा गएर बस्छ, मल्टिप्लाई पुरैमा हुन्छ होइन। Cos hyperbolic square x upon a by x यो भयो होइन। अनि प्लस होइन, यहाँ यसलाई म टूलाई अगाडि राखिदिन्छु ल, 2 log x divide by a अनि cos hyperbolic x by a into sine hyperbolic x by a, यो भयो। अब जाऊँ इक्वल्स टु म वाइ, अनि त्यसपछि cos hyperbolic square x by a upon x plus यो टूलाई म उतै लग्नुपर्छ ल, यसलाई मिलाउनु त पऱ्यो नि, लग एक्स बाई ए अनि 2 cos hyperbolic x by a into sine hyperbolic x by a। अब हाम्रो क्वेसनले त वाइलाई चिन्दैन, वाइ भनेको हामीले के सपोज गरेको थियौँ, x cos hyperbolic square x by a, त्यही भएर डाइरेक्ट वाइको भ्यालु हामी पुट गरिदिउँ।
X cos hyperbolic square x by a अनि cos hyperbolic square x by a upon x plus log x upon whole by a। अनि हेर्नुहोस् त 2 sine A into cos A भनेको के हो? साइन 2a हो कि होइन भन्नुहोस् त। त्यही भएर साइन 2 इन्टु हाम्रो ए को भ्यालु साइन 2a हुन्छ, त्यही भएर यहाँ एक्स बाई ए गरौँ, यो एक्स बाई ए भइसक्यो होइन। अनि अब त्यसपछि x cos hyperbolic square x by a equals to cos hyperbolic square x upon a by x plus log x sin 2x by a upon यो होलको a is the answer. Therefore dy by dx equals to यति। यो हाम्रो 2 देखि 3 मार्क्समा क्वेसनमा सोध्छ। यो केही छ यो क्वेसनमा भन्नुहोस् त। सबभन्दा सुरुमा इम्पोर्टेन्ट भनेको हाम्रो if FX F कुनै एउटा फङ्सनको पावरमा अर्को फङ्सन आयो भने केही नसोच्ने, हामी डाइरेक्ट आँखा चिम्लेर लगमा लगिदिने। लगमा जाने बित्तिकै अब differentiating with both side with respect to x गर्ने, अनि दुइटै साइड डिफ्रेन्सिएट गरेपछि हाम्रो डाइरेक्ट एन्सर आउँछ। त्यही भएर सबभन्दा मेन हाम्रो के हो? फर्मुला हो। यही फर्मुला जानेनौँ भने हामी डेरिभेटिभको केही गर्न सक्दैनौँ। अब हामी जाऊँ लास्टको यो 5 नम्बरको क्वेसन जुन थियो, find the derivative of cos hyperbolic inverse x sine hyperbolic x। यो पनि त्यस्तो, यसलाई पनि हामी लगमै लग्नुपर्छ। हेर्नुहोस् त यहाँ कस हाइपरबोलिक इन्भर्स एक्स एउटा फङ्सन भयो, अनि त्यसपछि साइन हाइपरबोलिक एक्स पनि त एउटा अर्को फङ्सन भयो। यो एफएफएक्स भयो, यो जिएफएक्सको रोल प्ले गर्यो भने अब यो एफएफएक्सको पावरमा जिएफएक्स भयो भने त्यसलाई केही नसोच्ने, डाइरेक्ट यसलाई लगमा लाग्ने। त्यही भएर अब हामी ढिला नगरी क्वेसन कसरी सल्भ गर्ने त्योतिर लागौँ। हजुरहरूले सिकिसक्नुभयो होला। सबभन्दा सुरुमा के गर्ने? लेट गर्ने y cos hyperbolic inverse x यसको होलको पावरमा sine hyperbolic inverse x। Video pause गरेर तपाईँहरू आफै गर्ने ट्राई गर्नु त, पहिला जसरी गरेको थियौँ हामीले त्यसरी नै गर्ने। अब हामी योमा अब हामी के गर्ने, दुइटै साइड यो छ भने अब हामी taking log on both side गरिदिउँ। Taking log on both side, दुइटै साइडमा लग लियो भने के हुन्छ? Log y equals to log cos hyperbolic inverse x को पावरमा साइन हाइपरबोलिक एक्स आयो हैन। अब हामी लगको के प्रोपर्टी छ, पावर गएर केमा बस्छ, मल्टिपलमा गएर बस्छ। त्यही भएर साइन हाइपरबोलिक एक्स अनि log cos hyperbolic inverse x यति भयो हैन। अब के गर्ने हामी, differentiating with both side with respect to x, ENTIATING differentiating both sides with respect to x गर्ने हैन। अब दुईटै साइडबाट डिफ्रेन्सिएट गर्दाखेरि derivative of log y with respect to x अनि त्यसै गरी derivative of sine hyperbolic x log cos hyperbolic inverse x with respect to x गर्ने। यति गऱ्यो हैन। अब हामी फेरि अब यो लग वाइ त वाइको फङ्सन छ, वाइको फङ्सनलाई विथ रेस्पेक्ट टु एक्सले त डेरिभेटिभ गर्न मिल्दैन, त्यही भएर हामी पहिला अब चेन रुल लगाएर यसलाई वाइसँग डेरिभेटिभ गरौँ। Derivative of y with respect, यो चेन रुल हो हाम्रो। अब फेरि हेरौँ त यो साइन हाइपरबोलिक एक्स एउटा फङ्सन भयो अनि log cos hyperbolic inverse x भनेको अर्को फङ्सन भयो। दुईवटा फङ्सन प्रडक्टमा छ भने के कुन रुल लगाउने डेरिभेटिभ गर्नको लागि? प्रडक्ट रुल लगाउने। प्रडक्ट रुलले हामीलाई के सिकाउँछ भने फर्स्ट फङ्सन मैले जस्ताको त्यस्तै लेखेँ अनि त्यसपछि derivative of second function cos hyperbolic inverse x with respect to x अनि त्यसपछि सेकेन्ड फङ्सन जस्ताको त्यस्तै cos hyperbolic inverse x अनि त्यसपछि डेरिभेटिभ अफ फर्स्ट फङ्सन अनि derivative of sine hyperbolic x with respect to x। यति भयो भने हाम्रो सक्यो। अब केही कामै छैन हाम्रो, सकिसक्यो। अब फर्मुलामा राख्ने अनि सक्यो, you will get your answer. अनि हेर्नुहोस् अब साइन हाइपरबोलिक एक्स, अब हेर्नुहोस् त लगको अब यो एङ्गलमा कस हाइपरबोलिक इन्भर्स एक्स छ भने हामीले त यसको डेरिभेटिभ गर्दाखेरि कस हाइपरबोलिक इन्भर्स एक्सकै रिस्पेक्टमा गर्नुपर्छ नि, यसलाई एक्सको रिस्पेक्टमा गर्न त मिल्दैन। त्यही भएर हामी यहाँ अब चेन रुल लगाऊँ, log cos hyperbolic inverse x with respect to cos hyperbolic inverse x अनि त्यसपछि अब derivative of cos hyperbolic inverse x with respect to dx अनि त्यसपछि लग कस हाइपरबोलिक इन्भर्स जस्ताको त्यस्तै। अब त्यसपछि के छ, साइन हाइपरबोलिक इन्भर्सको डेरिभेटिभ हामीले अघि के पढ्यौँ, साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कस हाइपरबोलिक एक्स। यति भयो भने हाम्रो यो साइडको काम सकिसक्यो, यो साइडको पनि काम सक्यो। मेन अब यसलाई अब गर्नु छ हामी, or Dy by dx equals to यो त्यो साइड पठायो भने why cap मल्टिप्लाईमा जान्छ होइन। अनि त्यसपछि साइन हाइपरबोलिक। अब हेर्नु, लग एक्स अपन लग एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट एक्स गऱ्यो भने डिएक्स वान बाई एक्स हुन्छ। त्यसै गरी log cos hyperbolic inverse x with respect to cos hyperbolic inverse x गऱ्यो भने यसको पनि हुन्छ one by cos hyperbolic inverse x हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। अनि त्यसै गरी अब हेर्नुहोस्, cos hyperbolic inverse x with respect to एक्सको derivative के हुन्छ? कस हाइपरबोलिक इन्भर्स, अघि मैले हजुरलाई भनेको थिएँ त्यो इन्भर्स फङ्सनको याद गर्नुपर्छ। कस हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला के छ हाम्रो हेर्नुहोस् त, यो कस हाइपरबोलिक इन्भर्स एक्स भनेको one by root under x square minus one, त्यही फर्मुला अब युज गर्नुपर्छ। हेर्नुभयो, फर्मुला जहाँ हरेक स्टेपमा फर्मुला चाहिन्छ। फर्मुला याद छैन भने हामी एउटा पनि क्वेसन नै सल्भ गर्न सक्दैनौँ। यसको के थियो formula? One upon root over x square minus one अनि प्लस लग कस हाइपरबोलिक अब इन्भर्स एक्स, अब जस्ताको त्यस्तै सार्ने त हो, यति सारिसकेँ मैले होइन। अब त्यसपछि इक्वल्स टु why, जस अहिले वाइ मात्र लेख्छु, ठुलो हुन्छ त्यही भएर। अब यसलाई डाइरेक्ट म मिलाएर लेख्नु, अब काम सकिसक्यो हाम्रो डेरिभेटिभ। डेरिभेटिभ भनेको यति मात्र हो, इक्जाममा यति मात्र क्वेसन सोध्छ, खासै केही छैन डेरिभेटिभमा। 12 क्लासको डेरिभेटिभमा हामीले सब डेरिभेटिभ हामीले उता के भन्छ 11मै पढिसकेको छौँ, 12मा त इन्टिग्रेसन मात्र हो। अनि कहिलेकाहीँ झुकेर क्वेसनहरू सोधिरहेको हुन्छ यहाँबाट पनि। अब हाम्रो क्वेसनले त वाइलाई चिन्दैन, अनि वाइले हाम्रो वाइ के सपोज गरेको थियौँ, कस हाइपरबोलिक इन्भर्स एक्स को पावरमा साइन हाइपरबोलिक इन्भर्स, त्यही लेखिदिउँ। अब कस हाइपरबोलिक इन्भर्स एक्सको पावरमा साइन हाइपरबोलिक एक्स अनि त्यसपछि sine hyperbolic x cos hyperbolic inverse x root under x square minus one plus log cos hyperbolic inverse x into cos hyperbolic x, therefore dy by dx equals to यति। ल यो गऱ्यो भने 3 देखि 4 मार्क्सको क्वेसन सक्यो, यति मात्र हो 12 क्लासको डेरिभेटिभ। ल हामीले यो क्वेसन नि गरिसक्यौँ, यो क्वेसन नि सक्यो, यो क्वेसन नि सक्यो, यो क्वेसन नि सक्यो, यति भयो भने हाम्रो सक्यो डेरिभेटिभ। वान सर्ट भिडियो यो, योभन्दा एक्स्ट्रा केही क्वेसन हुँदैन। यस्तै यस्तै टाइपमा अब कसको ठाउँमा साइन दिएला, कस कसेक सेक कट जुन दिँदा नि हुन्छ। अब त हामी गर्न सक्छौँ, हामीले मेन अब यही हो कन्सेप्ट, योभन्दा एक्स्ट्रा केही छैन डेरिभेटिभमा। सबभन्दा त्यही भएर सबभन्दा सुरुमा हामी फर्मुला घोक्नुपर्छ। फर्मुला घोक्नुहोस्, अनि फर्मुला घोकिसकेपछि सबै कुरा गर्न सकिन्छ। फर्मुला गऱ्यो भने सबै थाहा हुन्छ, अब कहाँबाट के डेरिभेटिभ गर्ने। हामीलाई 11 क्लासको रुल थाहा हुनु पऱ्यो मेन, अब के प्रडक्ट रुलहरू, चेन रुलहरू अनि पावर रुलहरू थाहा हुनु पऱ्यो, अनि त्यसपछि अब फर्मुला थाहा हुनु पऱ्यो। यति भएपछि हाम्रो 12 क्लासको डेरिभेटिभ सकियो, केही छैन डेरिभेटिभमा, हाइपरबोलिक फङ्सनको डेरिभेटिभ सकियो। हस्, आजलाई यति नै। अर्को टपिकहरू अर्को भिडियोमा डिस्कस गरौँ। Thanks for watching.